पुलको गेट चाहिँ यो हो, तर पुलै छैन। ल नाम निशान के छैन, राम राम राम। यस्तो जाने सर्टै ल हाम्रो धादीङ्ग जिल्ला जाने ल यी भाइ जम्मै ल ल ल यी अब यी पुरै जाम, ल मान्छे जाम पारीको पारी वारी वारी।
हामीलाई चाहिँ भाइरल नगराउने, तपाईँ भाइरल मान्छेले हो।
ल हेर्नुहोस् पुरै नाम निशान केही छैन, पुरै पिल। अब यो यस्तो यो अब यो छैन, यो चाहिँ हाम्रो धादीङ्ग जानेको बाटो, त्यो पुल छैन गयो। र अब उतापट्टिको एउटा पुल चाहिँ बाँकी बस्यो, त्यो धादीङ्ग जाने। अब यो पहिला पुरानो पुल चाहिँ अब सीमित मात्रै भयो। अब बेलीबिज हालेको काम छैन, यो त यहाँ एउटा हाल्नै पऱ्यो नि, यति लामो बेलीबिज कहाँ हुन्छ? यो बिचमा एउटा ड्याम अब गएको हो कि यो। अहिले अस्ति त उताबाट हिँड्ने, अब उता अर्को अर्को विकल्प, यतापट्टिको यो जिप मात्रै बाँकी छ। त्यो सर्लक्क हाम्रो खास भएको चाहिँ के भयो भने उता माथिको पुल आएर त्यो बिचको पिल्लरमा हानेछ क्या, अनि फेरि अर्को पुल पनि आएर त्यो हान्छ ढुड्याम ढुड्याम, त्यसले गर्दा पिल्लर पनि भाँच्यो, त्यसो गरेर भाँचेर गएको हो। अब अहिले चाहिँ हाम्रो यता धादिङतिरको लाइन लिएर आएर लाइन व्यवस्थापन गर्न खोजिरहनु भएको प्राधिकरण साथीहरूलाई धन्यवाद छ। ल अब यो लाइन चाहिँ भयो भने टावर अलिक टिप्छ, हाम्रो त यहाँ लाइन बिना टावर टिप्दैन। अब यो नेट सेट त भाइ जमेको त्यो बहिनीमै बिग्रिया हो तपाईँहरूको पनि, अब एनटिसी तपाईँहरूको होइन, जम्मै जिसमको पनि हो, एनटिसीको पनि हो।
हाम्रो त दोस्ती।
एनटिसीको तपाईँको चाइना लिएर गएको तार छैन अरे, लिङ्क छैन चाइनाबाट आएको। अब यस्तो अवस्था छ, यो फुरी खोला पुरै झुन्डिएको छ, फुरी खोलाको घरहरू पुरै तल तलको पुरै अहिले क्लियर गरेको छ जम्मै। यो पारीको दृश्य चाहिँ अब पारी यो ठुटो पुल मात्रै अब यहाँ भयो, अब यतापट्टि भयो जम्मै त्यस्तै छ। यी अब हिजो पनि मैले यहीँ आएको थिएँ, हिजोको पुल यही हो। त्यो बराबरतिर त्यो भाइले भाइ होला भनेर सबैले गाली गर्नुभएको छ, त्यो नबुझेर गरेर त्यसलाई गाली नगर्नु होला अबदेखिबाट। अब त्यो नबुझ्ने भाइहरूले त्यस्तो भन्यो, अब के गर्ने? अब यो हाम्रो यो विपदमा अब गाली नगर्नु होला त्यो भाइहरूलाई, अन्जानमा बोलेका भाइहरू हुन् है। अब जति गरे गर्नुभयो गर्नुभयो, यही हो। यो हाम्रो यो चाहिँ धादीङ्ग जाने गेट मात्रै छ। अब पारिपट्टिको ठुटे यो गेट, अब यो चाहिँ अब कहिले बन्ला? धादीङ्ग जाने हाम्रो जनताहरूलाई साथी अब भयो। अब सरकारले बेलामा काम गर्न सक्छ सक्दैन, कति ठाउँमा गरोस् गर्न नि। अब यो ठाउँ ल हेर्नुहोस्, यति नजिक छ हाम्रो नदीबाट, यति नजिक जोगिएको छ, तर त्यो फुरी खोला त्यति माथि हुँदा पनि बिग्रेको छ। ऊ बेला बाजेहरूले भन्थे क्या, ठाउँ छान्दा राम्रो छान्नु भन्थे। पहिला पुल पनि यहीँ स्थापित भनेर भएको थियो अरे। अब यहाँका केही स्थानीय मान्छेहरूको रिसले गर्दाखेरि यो पुल उहाँ फुरी खोला लगेको हो होइन त, पहिला पुल यहीँ पऱ्यो होइन त। अब त्यतिखेरको हाम्रो अहिले चल्ला बल्ला नेता बुद्धिमान तामाङ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब यो रिचारका चाहिँ हाम्रो यहाँको नेताहरूसँग रिस भएर त्यो पुल त्यहाँ लगेर हाले भन्थे। म त जन्मेको थिइनँ कि यहाँ, 47 सालमा मेरो जन्म, 47 सालभन्दा माथिपट्टि हाम्रो बाउले यो पुल जाने बाटो भएर बाहिर जग्गा किने। यो हाम्रो अहिले त्यत्तिकै छ, अहिले पनि छ हाम्रो। अब अहिले ल हेर्नुहोस्, त्यति नजिक हुँदा पनि यहाँ त्यति केही असर गरेको छैन। अब यो ठाउँ छोडेर पुल अन्त लगेपछि असर गर्दैन त, अब यहाँ हुनुपर्छ हाम्रो माग त्यो हो होइन।
धेरै बलियो छ।
अब यो बलियो ठाउँ तपाईँको यहाँ लगेर यो कति वर्ष पुरानो हो यो चाहिँ अब अहिले अब लास्टमा हाम्रो लागि अहिले यही नै साबित भयो। ल राम्रो यहाँ चलिरहेको मोटरसाइकलहरू आउनु जाने, ल कोही मान्छेलाई अप्ठ्यारो पर्दा धादिङबाट आउँदा काठमाडौँ जानु पर्दा पारीसम्म गाडी आउँछ, पारीबाट तरेर यतापट्टिबाट अर्को गाडी चढ्नु पनि सकिन्छ होइन। अब बरु यहाँका चाहिँ अब यतापट्टिको वडा कार्यालय उतापट्टिको वडा कार्यालय अलिकति समन्वय गरेर यहाँ यसरी अब अहिले अब एकजना मान्छे आउँछ अलिक गाह्रै छ, अलिक मिलाएर टक्कटुक्क मान्छेहरूलाई सहज वातावरणले आवत जावत गर्नलाई सहयोग गरिदिनु होला होइन। अब जे जे भए पनि हामीले त जानकारी मात्रै गराउने हो। अब यो चाहिँ अब हिजो आएको बाढी यहाँसम्म लगभग आइपुगेको रहेछ आउनु चाहिँ, तर आउँदा पनि यो पुल केही पनि नभएको। ल हेर्नुहोस् यो कति बलियो त, ऊ बेलाको स्रोत साधनै बलियो। ल हेर्नुहोस्। अनि अब यो चाहिँ अब यही यहाँ आएर बजार रहेका ठाउँहरू ल हेर्नुहोस्, यो बजार रहेको ठाउँ अब हिजो हामी आउनु डर लाएर हामी आएनौँ, पुरै यो पुरै भित्ता ल हेर्नुहोस्। अब यो चाहिँ अब यहाँ त्यो सीताको थान पनि बगाएको छ, भगवान्को थान अब पखाले भन्नुभयो, बगाएन भनौँ, भगवान्को खुट्टा पखाले, अरू सबै जम्मै यहीँ छ। अब यसरी पहिला यो ढिस्काहरू चाहिँ यहाँबाट धादीङ्ग बाटो तार्ने किस्तीको ढिस्का ऊ बेलाको यो किस्ती राखेर यहाँबाट गाडी तारिन्थ्यो। अब यो किस्ती राखेर गाडी तारिन्थ्यो, यो बेला पनि यो बाटो हुन्थ्यो। अब यहाँ पहिला हामीले म त भर्खर जन्म कति 47 सालमा जन्मेको, तपाईँको यो बरको बोटभन्दा माथिल्लोपट्टि हाम्रो जग्गा ऊ बेला बुवाहरूले धादीङ्ग जाने पुल यहाँ बन्दैछ भनेर त्यहाँ जग्गा किन्नु भयो। अब यो पुल चाहिँ अब त्यो बेलाका चल्दा बल्दा नेता यही त हो नि, हाम्रो देशमा अलिकति नेतागिरी बढी चल्छ, पावर चल्छ, त्यसले त्यतापट्टि ढल्काउने। त्यो भएपछि अब यो पुल चाहिँ फुरी खोला सारेरै भन्ने हामीले हल्ला सुनिन्थ्यो। अब ठिक छ, त्यो फुरी खोला पनि एउटा व्यवस्थापन भयो, तर अहिले बगायो, त्यहाँ नराम्रो भयो। अब मेरो विचारमा चाहिँ यो झलुङ्गे पुल त्यति वर्षको हाल्दा पनि के यहाँ यो केही पनि बुङ्गुरे कत्रो ल हेर्नु बुङ्गुर कत्रो बना बुङ्गुर लिएर आइरहेको छ अहिले पनि। यो है पुल हल्ले त पुल त। अनि त्यसपछि अब मेरो विचारमा धार चाहिँ पुल अब यहाँ बन्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, किन मेरो जग्गा होइन, बरु त्यो जग्गा फेरि दिउँला, त्यसमा केही कुरो भएन, यत्रो वर्ष त भएन, अब हुन्छ भने मलाई के हुन्छ र, बरु मेरो जग्गा बनोस् म त्यहाँ भनेर होइन कि त्यो जग्गा बलियो ठाउँ चाहियो के। अब पुल नबगाउने मान्छेले सास्ती नपाउने ठाउँ चाहियो। ल हेर्नुहोस् त्यहाँ टायर, उहाँ टायर जम्मै मान्छेहरू अब पुल ल्याएर यतातिर त्यो पाखा लाखा भन्थे होइन। अब राज्यको ध्यान जाओस्, किनकि हिजोको कमी कमजोरीहरू कहाँ कहाँ भए त्योहरू त्यसलाई सच्याउने अझै बेला छ। अब हामीले कसैकोपट्टि नराम्रो बनाउँ भनेर सोचेर भने होइन कि अहिले वास्तविक ठाउँ त यो आइपुग्यो नि त, किनकि यसलाई त केही असर गरेन हो। यस्तो असर नगर्ने ठाउँमा चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नि त। हिजो पनि पारित भएको ठाउँ अब होइन त्यहाँ पनि बनोस्, त्यो पनि बिजोग नहोस्, तर अब मेन चाहिँ यहाँ बन्नु पऱ्यो भन्ने कुरो लागेको छ। कि बा कसो हो कि भन्नु त, अब पुलै यहीँ बन्नु पऱ्यो, किनकि यस्तो ठाउँ यो झल्ने पुल त्योभन्दा होचो ठाउँ चाहिँ गएर हिजो अब यहाँ थियो होइन त,
पुल हो, यस्तो बच्यो है, यस्तो झल्ने पुल बच्यो। त्यो छोटा माल हुन्छ माल।